मेरो नाम दिनेश श्रेष्ठ।
हजुर।
तपाईँको यो इच्छा कामना साथ उपरदाङ गढी लालीगुराँस होमस्टेको सञ्चालक।
हजुर। ऐतिहासिक किल्ला उपरदाङ गढी।
मेरो नाम दिनेश श्रेष्ठ।
हजुर।
तपाईँको यो इच्छा कामना साथ उपरदाङ गढी लालीगुराँस होमस्टेको सञ्चालक म चाहिँ।
हजुर। हजुर।
अनि यो तपाईँको यो उपरदाङ गढी चाहिँ एउटा किल्ला, ऐतिहासिक किल्ला, चितवन जिल्लाको पुरानो सदरमुकाम पनि हो।
ल यहाँ गढी हिल कटेज रहेछ।
यो चाहिँ तपाईँको 2000 के अरे सन् 1800मा चाहिँ निर्माण गरिएको चाहिँ यो एउटा किल्ला रहेछ। यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहको नाति शत्रुभञ्जन शाहले चाहिँ निर्माण गरेको किल्ला। यो अङ्ग्रेजहरूसँग लड्नको लागि चाहिँ यहाँबाट चाहिँ उपयुक्त ठाउँ ठानेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको निर्माण गरेको किल्ला रहेछ यो।
त्यही त।
त्यसभन्दा पछि चाहिँ तपाईँको यो चितवन जिल्लाको सदरमुकाम 2016 सालसम्म यहीँबाट कारोबार सबै अड्डा अदालतदेखि लिएर कारागारहरू सबै यहीँबाट सञ्चालन गरेको र 2017 सालमा चाहिँ तपाईँको भरतपुरमा सरेर रहेछ हेर्नु। त्यहाँदेखि चाहिँ तपाईँको यसलाई संरक्षण चाहिँ गाउँले स्थानीयहरूले नै अहिलेसम्म गरिरहेछ। अनि यहाँ चाहिँ अब पहिलाको तोप पनि ल्याएर राख्ने कुरो भइरहेछ। दानबहादुर दाई यहाँ गाउँपालिकाको अध्यक्षज्यूसँग चाहिँ अब कुरो भइरहेछ, उहाँले पनि ल्याएर राख्ने कुरो गर्नुभएको छ। र अनि दरबार, पहिला दरबार पनि बनाउने चाहिँ कुरो छ, यसपालि अब बजेट पनि छुट्याउनु भएको छ। र यसको साथसाथै यहाँ नजिकै यो सालठाना भन्दा अलि मुनि चाहिँ तपाईँको एउटा गुफा पनि रहेछ। त्यो गुफामा चाहिँ तपाईँको अहिलेसम्म यहाँबाट पर्यटकहरू कोही पनि जानुभएको छैन होइन, यहाँको स्थानीयले पनि भर्खर भर्खर थाहा पाउँदैछ हेर्नु। अनि त्यहाँको स्थानीयहरूले चाहिँ तपाईँको त्यहाँ चमेरा गुफा भनेर चाहिँ नाम त्यसलाई दिएको छ। र अनि पहिला बनझाँक्री पनि बसेको भनी चाहिँ अब सुन्नुमा आएको छ हेर्नु।
यो चाहिँ के रहेछ यो?
अनि त्यो गुफामा प्रवेश गर्दा त्यहाँको एकजना पुजारी बाले टिका नलाइकन प्रवेश गर्न दिनुहुन्न र मिस भएको महिलाहरूलाई त्यहाँ छिर्न दिनुहुन्न।
यस्तो मजाको छ।
अनि तपाईँको त्यहाँ चाहिँ कस्तो भने टिका नलाइकन गयो भने त्यहाँ सर्पले आक्रमण गर्न सक्छ भन्ने चाहिँ प्रचलन पनि छ हेर्नु त्यहाँ चाहिँ। त्यही नै हो मैले यहाँसम्म अहिले थाहा पाएको चाहिँ यहाँको इतिहास चाहिँ।
ए
यो पिच बनेको चाहिँ एक वर्ष भयो, यहाँ बत्ती आएको नि त्यो एक वर्ष भयो।
एक वर्ष मात्रै
हजुर, पिच भएको चाहिँ एक वर्ष मात्रै भयो, एक वर्ष।
बत्ती पनि?
हजुर, बत्ती र पिच सँगसँगै नै हो यो। तपाईँको यहाँ चाहिँ भनौँ न कुलमानी घिसिङ पनि आउनुभयो र यो बत्तीको उसको लागि।
ऐतिहासिक किल्ला उपरदाङ गढी इच्छा कामना साथमा स्वागत गर्दछु।
अनि मिस नेपाल 2022 सालको चाहिँ मिस नेपाल नाम चाहिँ
टिकट घर।
प्रियङ्का रानी जोशी उहाँ आउनुभयो।
ए
अनि उहाँ आइसकेपछि पहिलो नजर चाहिँ बत्तीमा लाउनु भयो कि त्यतिखेरसम्म यहाँ बत्ती थिएन होइन, हामीले सोलर बालेर बस्थ्यौँ। अनि उहाँ आउनुभएपछि उहाँले दानबहादुर दाईसँग चाहिँ समन्वय गरेर अनि उहाँ दानबहादुर दाई र उहाँ भएर चाहिँ डाइरेक्ट कुलमान घिसिङसँग चाहिँ कुरोकानी गरेर चाहिँ यो बत्ती तपाईँको एकदम छिटो हेर्नु, उहाँहरूले लगभग लगभग महिना दिनदेखि 2 महिनाको बिचमा चाहिँ यो बत्ती बाल्न चाहिँ सम्भव भयो कि हेर्नुहोस्। त्यति छिटो नै यहाँ बत्ती बाल्न सम्भव भयो। योभन्दा अगाडि तपाईँको एक वर्ष अगाडि नै यो पोल गाडेको कालिका नगरपालिकाको 9 नम्बर वडाको यो शेरबास कोलारमा अहिलेसम्म बत्ती बलेको छैन, तार टाँगिया छ, पोल पनि राम्रोसँग ठाउँ ठाउँमा पुगेको छैन हेर्नु। तर यहाँ चाहिँ एकदम छिटो नै बत्ती बल्यो उहाँहरूले गर्दाखेरि। अनि कुलमानी घिसिङज्यू पनि आउनुभयो, उहाँले चाहिँ तपाईँको चेपाङहरूलाई चाहिँ अब मिटर बाँड्ने काम पनि गर्नुभयो। गाउँपालिकाको समन्वयमा पैसा गाउँपालिकाबाट चाहिँ मिटर बाक्सलाई दिने र चेपाङलाई चाहिँ फ्रीमा दिने काम पनि भयो यहाँ हेर्नु। इच्छा कामना यो 7मा 2मा चाहिँ।
यो पनि चितवनै हो नि।
यो भरतपुरबाट चाहिँ तपाईँको लगभग लगभग 25-30 किलोमिटरको दूरी छ।
त्यतिमा पनि त्यस्तो फरक भयो है।
हजुर, अब यो एउटा सदरमुकाम हेर्नु होइन, सदरमुकाम भएको कारण पहिलाको पुरानो सदरमुकाम भएको कारणले पनि विकासको काम चाहिँ कम ढिलो भएको हो यहाँ चाहिँ, ढिलै भएको।
ढिलै भयो है। त्यसो यो बाटो र बिजुली पछि त अलिकति उत्थान भयो नि तपाईँहरूको होइन?
यो बाटो पिच भइसकेपछि तपाईँको अहिले आन्तरिक पर्यटकहरू चाहिँ धेरै नै बढेको छ हेर्नुहोस्।
राम्रै धेरै बढ्यो है।
अब खुसी नै छौँ हामी, यो आन्तरिक पर्यटकहरू आइरहनु भएको छ होइन।
खुसी हुनुहुन्छ?
अहिलेसम्म तपाईँको जति पहिला चाहिँ दुःख र कष्ट भोगेका थियौँ हामीले होइन, बाइक छिराउन नि एउटा कुटो कोदालो बोकेर साथ साथमै हिँड्नु पर्थ्यो कि हेर्नुहोस्, एउटा सानो लिक बनाएर मात्रै छिर्नु पर्थ्यो, ज्यानको अति जोखिम थियो। तर अहिले बाटो पिच भएपछि अब यो ठेकेदार साहबले चाहिँ अब 2 वर्षको उहाँहरूको हुँदो रहेछ होइन, सफा गरिरहनु पर्ने, मेसिन कन्टिन्यू यहीँ छ।
अनि पहिरो झरेपछि एक दिन अवरोध भयो भने नि अर्को दिन चाहिँ हिँड्न पाएको छ।
ए
हेर्नुहोस् अहिले चाहिँ।
हस्, त्यही त, यताबाट घुमौँ न।
आइदिनु भयो। यो चाहिँ अब खिङ एकचोटि चेक गरौँ है। खिङ हेलो भयो। पर्वतके सुन्दरी कालके सास।
स्याबास भने जस्तो छ त।
शक्ति किमी 8 किलोमिटरमा यस्तो गजब गजबको पहाड छ।
शक्तिखोर 8। त्यही त। तपाईँको उदित नारायणको पुरै एल्बमै हाल्नु भएको छ।
त्यो कुन चाहिँ फिल्मको एल्बमै रहेछ।
त्यो 2 घन्टा 3 घन्टाको हुन्छ, डल्लै डाउनलोड गरेर हाल्नु भएको छ।
होइन, धेरै उसो हालेको रामकृष्ण ढकाल सबको छ। अडियो हो यो चाहिँ। ठ्याक्क पहिरहने बाटो हो। रेस्टुरेन्ट।
रेस्टुरेन्ट।
अस्ति हरिले भनेको त्यो बाटो जाँदैन न, ए पुरै ड्यामेज छ भनेर भनेको।
एसी त चलाउनु भएन।
चलाइरहेको छ।
मैले फेरि झ्याल खोल्नु पाएँ।
डर्बेटार रे, डर्बेटार।
यो फेरि के रहेछ?
ऊ पुल बनिसकेछ।
अब त तराई झऱ्यो जस्तो लाग्यो।
झऱ्यो नि अब।
झऱ्यो।
झऱ्यो होइन?
झऱ्यो।
अबसम्म अब यो अटो चलेको भनेपछि त।
अटो देख्ने बित्तिकै बजार नजिक छ भन्ने कुरो थाहा हुन्छ।
5-7 किलोमिटर भनेपछि त बजार त नजिकै त। त्यो हजुरको लाउरे हेर्नु त।
शक्तिखोर प्रवेशद्वार।
शक्ति खोला पुल, शक्तिखोर 3 किलोमिटर।
यति चाहिँ बने चाहिँ त्यहाँ पनि बन्यो भने त सुचारू भइहाल्थ्यो। ठेकेदार राम्रो बनाएको छ।
साइना राई।
उपयुक्त ठाउँ ठानेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको निर्माण गरेको किल्ला रहेछ यो। त्यसभन्दा पछि चाहिँ तपाईँको यो चितवन जिल्लाको सदरमुकाम 2016 सालसम्म यहीँबाट कारोबार सबै अड्डा अदालतदेखि लिएर कारागारहरू सबै यहीँबाट सञ्चालन गरेको र 2017 सालमा चाहिँ तपाईँको भरतपुरमा सरेर चाहिँ हेर्नु त्यहाँदेखि चाहिँ तपाईँको यसलाई संरक्षण चाहिँ गाउँले स्थानीयहरूले नै अहिलेसम्म गरिरहेछ। अनि यहाँ चाहिँ अब पहिलाको तोप पनि ल्याएर राख्ने कुरो भइरहेछ। दानबहादुर दाई यहाँ गाउँपालिका अध्यक्षज्यूसँग चाहिँ अब कुरो भइरहेछ, उहाँले पनि ल्याएर राख्ने कुरो गर्नुभएको छ। र अनि दरबार, पहिला दरबार पनि बनाउने चाहिँ कुरो छ, यसपालि अब बजेट पनि छुट्याउनु भएको छ। र यसको साथसाथै यहाँ नजिकै यो सालठानाभन्दा अलि मुनि चाहिँ तपाईँको एउटा गुफा पनि रहेछ। त्यो गुफामा चाहिँ तपाईँको अहिलेसम्म यहाँबाट पर्यटकहरू कोही पनि जानुभएको छैन होइन, यहाँको स्थानीयले पनि भर्खर भर्खर थाहा पाउँदैछ हेर्नु। अनि त्यहाँको स्थानीयहरूले चाहिँ तपाईँको त्यहाँ चमेरा गुफा भनेर चाहिँ नाम त्यसलाई दिएको छ। र अनि पहिला बनझाँक्री पनि बसेको भन्ने चाहिँ अब सुन्नुमा आएको छ हेर्नु। अनि त्यो गुफामा प्रवेश गर्दा त्यहाँको एकजना पुजारी बाले टिका नलाइकन प्रवेश गर्न दिनुहुन्न र मिस भएको महिलाहरूलाई त्यहाँ छिर्न दिनुहुन्न। अनि तपाईँको त्यहाँ चाहिँ कस्तो भने टिका नलाइकन गयो भने त्यहाँ सर्पले आक्रमण गर्न सक्छ भन्ने चाहिँ प्रचलन पनि छ हेर्नु त्यहाँ चाहिँ। त्यही नै हो मैले यहाँसम्म अहिलेसम्म थाहा पाएको छु। यो पिच बनेको चाहिँ एक वर्ष भयो, यहाँ बत्ती आएको नि त्यो एक वर्ष भयो।
एक वर्ष मात्रै
हजुर, पिच भएको चाहिँ एक वर्ष मात्रै भयो, एक वर्ष।
बत्ती पनि?
हजुर, बत्ती र पिच सँगसँगै नै हो यो। तपाईँको यहाँ चाहिँ भनौँ न कुलमानी घिसिङ पनि आउनुभयो र यो बत्तीको उसको लागि। अनि मिस नेपाल 2022 सालको चाहिँ मिस नेपाल, उहाँको नाम चाहिँ प्रियङ्का रानी जोशी हेर्नु, उहाँ आउनुभयो।
ए
अनि उहाँ आइसकेपछि पहिलो नजर चाहिँ बत्तीमा लाउनु भयो कि त्यतिखेरसम्म यहाँ बत्ती थिएन होइन, हामीले सोलर बालेर बस्थ्यौँ। अनि उहाँ आउनुभएपछि उहाँले दानबहादुर दाईसँग चाहिँ समन्वय गरेर अनि उहाँ दानबहादुर दाई र उहाँ भएर चाहिँ डाइरेक्ट कुलमान घिसिङसँग चाहिँ कुरोकानी गरेर चाहिँ यो बत्ती तपाईँको एकदम छिटो हेर्नु, उहाँहरूले लगभग लगभग महिना दिनदेखि 2 महिनाको बिचमा चाहिँ यो बत्ती बाल्न चाहिँ सम्भव भयो कि हेर्नुहोस्। त्यति छिटो नै यहाँ बत्ती बाल्न सम्भव भयो। योभन्दा अगाडि तपाईँको एक वर्ष अगाडि नै यो पोल गाडेको कालिका नगरपालिकाको 9 नम्बर वडाको यो शेरबास कोलारमा अहिलेसम्म बत्ती बलेको छैन, तार टाँगेको छ, पोल पनि राम्रोसँग ठाउँ ठाउँमा पुगेको छैन हेर्नु। तर यहाँ चाहिँ एकदम छिटो नै बत्ती बल्यो उहाँहरूले गर्दाखेरि। अनि कुलमानी घिसिङज्यू पनि आउनुभयो, उहाँले चाहिँ तपाईँको चेपाङहरूलाई चाहिँ अब मिटर बाँड्ने काम पनि गर्नुभयो। गाउँपालिकाको समन्वयमा पैसा गाउँपालिकाबाट चाहिँ मिटर बक्सलाई दिने र चेपाङलाई चाहिँ फ्रीमा दिने काम पनि भयो यहाँ। इच्छा कामना यो 7मा 2मा चाहिँ।
यो पनि चितवनै हो नि।
यो भरतपुरबाट चाहिँ तपाईँको लगभग लगभग 25-30 किलोमिटरको दूरी छ।
त्यतिमा पनि त्यस्तो फरक भयो है,
हजुर, अब यो एउटा सदरमुकाम हेर्नु होइन, सदरमुकाम भएको कारण पहिलाको पुरानो सदरमुकाम भएको कारणले पनि विकासको काम चाहिँ कम ढिलो भएकै हो यहाँ चाहिँ, ढिलै भएको।
ढिलै भयो है। त्यसो यो बाटो र बिजुली पछि त अलिकति उत्थान भयो नि तपाईँहरूको होइन?
यो बाटो पिच भइसकेपछि तपाईँको अहिले आन्तरिक पर्यटकहरू चाहिँ धेरै नै बढेको छ हेर्नुहोस्।
राम्रै धेरै बढ्यो है, खुसी हुनुहुन्छ?
अब खुसी नै छौँ हामी, यो आन्तरिक पर्यटकहरू आइरहनु भएको छ होइन। अहिलेसम्म तपाईँको जति पहिला चाहिँ दुःख र कष्ट भोगेका थियौँ हामीले होइन, बाइक छिराउन नि एउटा कुटो कोदालो बोकेर साथ साथमै हिँड्नु पर्थ्यो कि हेर्नुहोस्, एउटा सानो लिक बनाएर मात्रै छिर्नु पर्थ्यो, ज्यानको अति जोखिम थियो। तर अहिले बाटो पिच भएपछि अब यो ठेकेदार साहबले चाहिँ अब 2 वर्षको उहाँहरूको हुँदो रहेछ होइन, सफा गरिरहनु पर्ने, मेसिन कन्टिन्यू यहीँ छ। अनि पहिरो झरेपछि एक दिन अवरोध भयो भने नि अर्को दिन चाहिँ हिँड्न पाएको छ हेर्नुहोस् अहिले चाहिँ।